सेवा र नमस्ते लासो फेपुला झोरले सबैजनालाई एकमुष्टमा 10 औला जोडी सेवा र नमस्कार पनि गर्न चाहन्छु। र सम्पूर्ण मेरो साथीहरूलाई 10 औला जोडी सेवा र नमस्कार अनि छड्के सलाम पनि छ। र आज मैले इभिनिङ टाइमको समय लिएर छोटो रिभ्यू भिडियो बनाउनु गइरहेको छु तपाईँहरूको माझमा, र सुनेर साथ सपोर्ट गरिदिनु होला है त। र सर्वप्रथम त यस हाम्रो सम्पूर्ण भ्युअरहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यस हाम्रो जति पनि पुरानो भ्युअर्स मित्रले साथ सपोर्ट गरिराख्नु भएको छ तपाईँहरू सम्पूर्णलाई thank you so much भन्न चाहन्छु। धेरै धेरै धन्यवाद छ। र आज फेरि पनि म once again thank you so much र धेरै धेरै धन्यवाद अनि मिठो माया अनि न्यानो सम्झना पनि छ तपाईँहरू सम्पूर्णलाई। र आज मैले यस छोटो रिभ्यू बनाउनु गइरहेको छु तपाईँहरूको माझमा। र मैले यस हाम्रो रिभ्यू प्रस्तुत गर्नुभन्दा पहिले तपाईँहरू नयाँ भ्युअर्सहरूलाई लाइक सेयर सब्सक्राइब गरिदिनु होला र सब्सक्राइब गरेपछि नजिकैको बेल आइकन पनि क्लिक गरिदिनु होला, ताकि मैले अपलोड गरेको भिडियोहरू तपाईँहरूको माझमा चाँडोभन्दा चाँडो नोटिफिकेसन प्राप्त हुनेछ है त। र सबै साथीहरूलाई thank you so much भन्दै अहिलेको छोटो रिभ्यू भिडियो म प्रस्तुत गर्नु गइरहेको छु। आजको रिभ्यू भिडियो छ भुन्टी सिरियलको 290 भागको 2-4 लाइनको म रिभ्यू भिडियो बनाउनु गइरहेको छु। र सर्वप्रथम त मैले रिभ्यू भिडियो हेरेपछि त्यसमा भएको छोटो 2-4 लाइनको रिभ्यू छिटो मिठो गर्नेछु र तपाईँहरूले हेरिदिनु होला र सुनिदिनु होला र केही मिस्टेक भएमा क्षमा पनि गरिदिनु होला भन्न चाहन्छु। र let's start, मैले सुरु गरेँ, तपाईँहरूले सुन्दै गर्नु होला है त। र यस हाम्रो 81 हाम्रो पूर्णिमा र पूर्णिमाको बुढा टोकलेको पनि सम्बन्ध खराब भइराखेको देखिन्छ। र टोकले भने आफ्नो बहिनी भुन्टीको मायाले एकदमै चिन्ताजनक भइराखेको हुन्छ र चिन्ता लिनुको कारण चाहिँ भुन्टी हराएको हुन्छ र भुन्टी हराएपछि खोज तलास गर्दा पनि नभेटिएपछि यस हाम्रो एकदमै टोकले परिवार सबै चिन्ताजनकमा हुन्छ। र जति पनि साथीहरू उनीहरू चिन्ताजनकमा भए पनि सबैजनाले चिन्तै चिन्तामा बसिरहेको हुन्छ। र आजको यस हाम्रो रिभ्यू भिडियोमा चाहिँ सबै साथीहरूलाई चिन्ता नलिनु होला र भेटिनेछ भन्ने आशा गरिराखेका थिए। र उता हाम्रो टोकले र हाम्रो पूर्णिमाको सम्बन्ध पनि खटपट भएको हुनाले टोकलेको श्रीमती पूर्णिमा अर्कै बोयफ्रेन्डसँग हिँडिराखेको हुन्छ र त्यस बोयफ्रेन्डको घरमा पनि हाम्रो पूर्णिमा गएर बोयफ्रेन्डसँग बाइकमा घुमिराखेको अवस्था देखिन्छ। र यसरी नै यस हाम्रो पूर्णिमाको साउतेनी आमा र पूर्णिमाको हुनेवाला सासूलाई थाहा भएपछि साउतेनी आमाले कुरो लगायो भन्ने सुनेपछि हाम्रो पूर्णिमाले आफ्नो बुढी आमालाई गाली गर्छिन् र घरबाट निकाल्ने कुरा गर्छिन्। र अर्कोतर्फ यस हाम्रो पूर्णिमाको हुनेवाला सासू आमाले पूर्णिमालाई घरबाटै निकालिदिन्छन् र मेरो छोराको पछाडि पछि नपर भन्दै कराउँदै आफ्नो घरबाट निकालेका हुन्छन्। र पूर्णिमाले भन्छ कि आफ्नो उसको बोयफ्रेन्डसँग बिहे गर्ने योजना गरेको हुन्छ तर असफल भइदिन्छ। र अर्कोतर्फ हाम्रो पूर्णिमाले आफ्नो आमालाई चाहिँ उता साउतेनी आमालाई चाहिँ धक्का मारेर घरबाट निकाल्ने कुरा गरिराखेका हुन्छन्। र त्यसै क्रममा उसको बुवा आइपुगेर उसको बुवासँग धेरै झगडा गर्छिन् पूर्णिमा र उसको बुवा। अनि लास्टमा पूर्णिमालाई उसको बुवाले घरबाटै निकालिदिन्छन् र कान्छी आमालाई गाली गरेको हुनाले पूर्णिमाको बुवाले घरबाटै निकालिदिन्छन्। र पूर्णिमा एकदम दुखित हुँदै घरबाट निस्केर बाहिर लखर लखर गइराखेका हुन्छन्। र पूर्णिमाले चाहिँ आफ्नो पुरानो बोयफ्रेन्ड, आफ्नो बोयफ्रेन्डलाई सम्झेर बोयफ्रेन्डले पो सपोर्ट गर्छ कि भन्ने आशा गरी लखर लखर रोडतिर कुदिराखेका हुन्छन्। तर आफ्नो बोयफ्रेन्डबाट पनि उहाँले सपोर्ट पाउनु गाह्रो नै हुन्छ। र पूर्णिमाले आफ्नो बोयफ्रेन्डलाई कल गरेर कल हान्छिन्, तर आफ्नो बोयफ्रेन्डले कल उठाउँदैनन् र उसको आमाले उठाएपछि फेरि हुनेवाला सासूले पूर्णिमालाई दह्रो थर्काउँदै मेरो छोराले कल नगर भन्दै कराइराखेका हुन्छ। र पूर्णिमा भन्छन्, एकचोटि तपाईँको छोराले दिनुहोस् म कुरा गर्छु भन्छन्, तर पनि पूर्णिमाको हुनेवाला सासूले आफ्नो छोरासँग कुरा गर्नु दिँदैनन्। र यस्तै पूर्णिमा एकदम दुखित र चिन्तित भएर घुमी बाटै बाटो हिँडिराखेका हुन्छन्। र अब उतातिर टोकलेसँग पनि सम्बन्ध नराम्रो भएर एकदमै घुमिराखेको अवस्था हुन्छ भने यतातिर हाम्रो पूर्णिमाको बोयफ्रेन्डबाट पनि बिछोड भएर आफ्नो बाटो लागिराखेका हुन्छन्। र अर्कोतर्फ यस हाम्रो पूर्णिमाको बोयफ्रेन्डले पनि अस्वीकार गरेपछि आफ्नो जुन यो हाम्रो छ त्यो टोकले पनि एकदम चिन्तामै हुन्छन्। र टोकले चाहिँ अर्कोतर्फ बहिनीको बारेमा एकदम चिन्ता लिएर कुदिराखेका हुन्छन् र फाइनली भुन्टी पनि भेटाउँछन् र भुन्टी भेटाएपछि एकदमै सबै परिवारहरू खुसी भएका हुन्छन् र खुसीका साथ घरमा लिएर आउँछ टोकलेले आफ्नो बहिनी भुन्टीलाई। तर सबै परिवार, बुवा, भुन्टीको बुवा, भुन्टीको आमा, भुन्टीको दिदी सबै मिलेर भुन्टीलाई बेसरी कराउँछन्। अनि कराएपछि एकदमै हाम्रो सबै परिवारहरू घुमिराखेका हुन्छन् र एकदमै गुनासो गर्छन्, किन यस्तो सोसाइटी लिइस् भनेर गरेका हुन्छन्। र भुन्टीले आफ्नो परिवारमा दुःख र रोइराखेका हुन्छन् र सबै चिन्ताजनक भइराखेका हुन्छन्। र अर्कोतर्फ भूपेन्द्रले चाहिँ आफ्नो श्रीमतीलाई छोडेर अर्कै गर्लफ्रेन्डसँग नयाँ बिहे गर्ने प्लानिङ गरिराखेका हुन्छन्। तर यस हाम्रो भुन्टी भेटाएपछि एक्कासी भूपेन्द्रलाई बिहे गर्ने अर्को प्लानिङ क्यान्सल हुने हुन्छ। र आफ्नो अर्को गर्लफ्रेन्डसँग पनि 2-4 दिन घुमिराखेका हुन्छन्। तर आफ्नो दाई र आफ्नो भाइले एकदमै आफ्नो बुहारी भुन्टीलाई घरमै भित्राउनुपर्छ र भाइ बुहारी मिलोस् भन्ने चाहन्छ हाम्रो भूपेन्द्रको जेठो दाइले। र अन्त्यमा यस हाम्रो भुन्टी भेटाएपछि भुन्टी र भूपेन्द्र मिलेर नै बस्नेछन् भन्ने हामीले देख्नु पाइयोस् भन्ने भइराखेको छ। भन्दै आजको यस हाम्रो रिभ्यू भिडियोबाट म बिदा हुन चाहन्छु। सेवा र नमस्ते सबैजनालाई, thank you so much भन्न चाहन्छु। Once again thank you so much सबैजनालाई धेरै धेरै धन्यवाद। यसरी नै माया गरिदिनु होला यस हाम्रो रिभ्यू भिडियोलाई र नेक्स्ट रिभ्यू भिडियो फेरि पनि लिएर आउने नै छु भन्दै अहिलेको लागि चाहिँ म बिदा हुन चाहन्छु। हस् त, सेवा र नमस्ते, बाई बाई एभ्रिवान, बाई।